हेलो गाइस, म सुनित। आज चाहिँ विशेष शिवरात्रिको दिन हो। तम यो भिडियो कज्या हेर्ला छौ त्यो म्याटर नै गर्दो। यो भिडियो आज शिवरात्रिका दिनका बिहान नैको हो। हम चाहिँ अहिले दशरथचन्द नगरपालिका 5 नम्बर वडा कलवाडा मोडमा चाहिँ कली पर्यो, भिडियो बनाउनु पर्यो। अहिले हम चाहिँ गोठलापानीको बजारका केही दृश्य तमलाई देखाउँला। उपाछा चाहिँ सिधा हम ईश्वरी गङ्गा धाम त्यहाँ पुग्यौँ। अनि उपाछा चाहिँ तैपाछा कन्टिन्यू हाम्रो यात्रा चाहिँ सिउडेको चाहिँ रहने हो। भिडियो अन्तिमसम्म हेरिदिया, हाम्रा यो च्यानललाई सब्सक्राइब लै गरिदिया। ल साथीहरू, यो चाहिँ गोठलापानी बजार। हामी चाहिँ गोठलापानी बजार पुग्यौँ अहिले चाहिँ। अब गोठलापानीबाट सिधै तल ईश्वरी गङ्गा धाम। गोठलापानीबाट कति लाग्छ होला, 4-5-6 किलोमिटर जति छ होला कच्ची बाटो। अनि त्यहाँ पुग्छौँ। त्यहाँ पुगेसकेपछि हामी चाहिँ पत्तालभुमेश्वर सुर्नया कति 2 नम्बर वडा हो सायद, त्यता चाहिँ हामी पुग्नेछौँ। यो चाहिँ यो गोठलापानी बजार। ल यस्तो छ।
हेलो, हामी चाहिँ आज
भाइ चाहिँ उहाँ जाने हो भने देवलाट उहाँ हुने जसो नाइ थिएन त मैले केही कुरालाई नै गरेँ।
उहाँ नै हो नि हो, उहाँ झौँला भयो कति जाने उहाँ मिल्ला भनायो हो।
छिउडे छिउडे छिउडे
यिनीहरू गाडीमा हम 5 जना उनीहरू
नित्तल तलया।
नित्य ल्यायो।
हम एक फेर तल पुगेर हुनु बिक्की बिक्कीलाई लिएर हुनु सक्न।
बिसेर गाडी जाने हो। ठिक छ ल।
ल
काट्नु पऱ्यो यार, अनि यार कहाँ आइसक्यो नि।
ओके, यो चाहिँ हाम्रो कुमारी ब्याङ्क हो। अनि कुमारी ब्याङ्कबाट हामी चाहिँ सिधै अगाडिपट्टि चाहिँ जगन्नाथ मल्टिपल क्याम्पस, 4 वर्ष मैले पनि पढेको यतै। यहाँदेखि हामी चाहिँ टर्न लिएर लेफ्ट मोड्छौँ। अनि त्यो चाहिँ ईश्वरी गङ्गा धाम जाने बाटो भयो। यहाँदेखि 1 किलोमिटर जति पिच छ, त्यसपछि कच्ची बाटो। अहिले चाहिँ अब एकैछिनपछि हामी ईश्वरी गङ्गा धाम पुग्छौँ है त। यो चाहिँ अब कच्ची बाटो छ, यस्तै छ अवस्था। अनि योभन्दा पारिपट्टि दोगडा केदारको 4 नम्बर वडा, मेरो मामा घरतिरको स्कुल पनि देखिरहेछ उता। होइन, तलको रोड माथि छुट्टी गयो, परपट्टि माथिपट्टि छुट्टी जो लाग्यो मलाई। त्यो देखिने त करिडोरको होला। ल साथीहरू, अब हामी चाहिँ पुग्नै लाग्यौँ केही समयपछि। ईश्वरी गङ्गा धामको फर्स्ट लुक। ल यही हो ईश्वरी गङ्गा धाम। हामी चाहिँ जाने अहिले यतै हो। बाँकी चाहिँ त्यतै गएर चाहिँ भिडियो बनाउँछौँ। त्यसपछि चाहिँ यता सकिएर हामी चाहिँ यताबाट ठाडो उकालो रोड छ, अनि माथि बिनासौँबाट हुँदै साइलेकमा निस्किने। ल जय भोलेनाथ, जय भोलेनाथ, ह्याप्पी शिवरात्रि। ईश्वरी गङ्गा धाममा अहिले हामी चाहिँ छौँ। आज यता चाहिँ ईश्वरी गङ्गा धाममा शिवरात्रिको विशेष मेला रहेको छ। भगवान भोलेनाथको स्थलमा छौँ हामी चाहिँ, धाममा आएका छौँ।
भक्तजनहरू चाहिँ यहाँ आइरहेका छन्, पूजाआजा यता भइरहेको छ। माथिपट्टि चाहिँ गुफा पनि रहेको छ, जुन चाहिँ सिधै जगन्नाथ बाबाको मन्दिरको जल यता आउँछ भन्ने विश्वास छ। यता गुफा हो यो चाहिँ, पूजा त्यतै लाग्ने गर्छ विशेष गरेर चाहिँ त्यहाँभित्र चाहिँ। यो चाहिँ यता चाहिँ जलकुण्ड पनि रहेको छ। र यता चाहिँ विशेष पूजाआजा भइरहेको छ। यहाँका केही दृश्य देखाइरहेका छौँ। अनि हाम्रा यहाँ चाहिँ भाइ पनि आइसक्नु भएको छ, वरुण बिष्ट इन्टरटेनमेन्ट, उहाँको च्यानलमा पनि आउँछन् भिडियो, सब्सक्राइब गर्नुहोला। ल त्यो बाल्दै गर्नुहोस्।
ठिक छ, पछि भेटौँ न।
ल ल, आज चाहिँ यो अहिले बिहानैको समय छ, मान्छेहरू सबै आइसकेका चाहिँ छैनन्, आउँछन्, बिस्तार बिस्तारै आइरहेका छन्। हामी अब चाहिँ बाइकमा आइयो, अलि छिटो छिटो आइयो। अनि उता चाहिँ भजन कीर्तनको कार्यक्रम पनि चलिरहेको छ। यता चाहिँ के भन्छन् भक्तहरू, शिवका भक्तहरू, भक्तजनहरू चाहिँ पूजापाठ गरिरहेका छन्। अब हामी चाहिँ उता जहाँ भजन कीर्तन भइरहेछ त्यो ठाउँमा चाहिँ पुगौँ। र यो बिचैबाट चाहिँ पानी गइरहेछ, माथिबाट सर्ल पानी आइरहेछ, बगिरहेछ। ओके। अनि हाम्रो यो भिडियो चाहिँ के कस्तो भइरहेको छ, कृपया हाम्रो यो फेसबुक पेज अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबै भिडियोहरू चाहिँ पछि युट्युबमा पनि हेर्न सक्नुहुन्छ है। अनि तपाईँ सम्पूर्णमा शिवरात्रिको धेरै धेरै शुभकामना छ। कति सुन्दर ठाउँ छ एकान्तमा एकदम हैन। यहाँ चाहिँ विशेष व्रतबन्ध पनि हुन्छन्, बिहे पनि हुन्छन् यहाँ यो मन्दिरमा चाहिँ ईश्वरी गङ्गाधाम। यो चाहिँ विशेष भोलेनाथको ठाउँ हो। ल यहाँ चाहिँ सहयोगी दाताहरूको नाम पनि लेखिएको छ, ईश्वरी गङ्गा राम नाम समितिद्वारा। ल उता सूर्य भगवान पनि हेरिरहनु भएको छ माथिबाट चाहिँ। ल हल्का म परसम्म पुग्छु गेटसम्म, अनि त्यहाँ चाहिँ यो भिडियो उता पसलहरू पनि आछन्। ल हामी चाहिँ ल यी सिँढीहरू हुन्, विशेष एक व्यक्ति एक सिँढी सञ्चालन गरिएको थियो यसमा चाहिँ। तर थोरै सिँढीहरू बनाएछ, माथि गढीसम्मको थियो कि सायद जसो लागेछ मलाई, तर त्यहाँसम्म पुगेन। प्रत्येक सिँढीमा चाहिँ प्रत्येक व्यक्तिको नाम लेखिएको छ, जस्तै यहाँ श्री देवेन्द्र बर्साल लेखक, अनि ठेगाना दाना बजार बमरोडा। प्रत्येक श्रेणीमा चाहिँ प्रत्येक अलग व्यक्तिको नाम छ। यहाँ चाहिँ सौजन्य भनेर उहाँको नाम, बुवाको नाम, अनि पतिको नाम, पत्नीको नाम सबै हेर्न सक्नुहुन्छ। यहाँ सबै प्रत्येक श्रेणीमा चाहिँ प्रत्येक व्यक्तिको नाम माथिसम्म लेखिएको छ। यहाँदेखि इन्टर गर्ने अनि आउँदाखेरि यहाँदेखि अब जाउँ अनि बाटो गर्दा नि हुन्छ। यहाँ चाहिँ व्रतबन्ध विवाह पनि हुन्छन्। अनि मान्छेहरू चाहिँ दर्शन गर्नको लागि आज शिवरात्रि विशेष आइरहेका छन्। अब चाहिँ यसपछि हामी चाहिँ पत्तालभुमेश्वर, त्यता चाहिँ एकदमै लामो गुफा, सायद एसियाकै दोस्रो हो कि ठ्याक्कै थाहा, एक्ज्याक्टली थाहा भएन, त्यो पनि छ। अनि त्यहाँ पनि तपाईँलाई त्यहाँ सबै दर्शन गराउँछौँ। ल एकजना हाम्रो भाइ भेटिरहन्, नाम कि कतिमा पढिन्छ, घर चाहिँ गाजरका भाइ भेटिरहन्। उनीहरू च्यानल प्रमोट गर्नु पर्ने। हाम्रो च्यानलको नाम साम देखाइदेऊ। ल तमा तमा निक्कर नै देखिरहेन, यही पछि यहाँमा हेर ल, यो च्यानलको भाइकोलाई सब्सक्राइब गरिदिया।
@RN-gamers handle.
मेरो च्यानलको नाम के हो? मेरो च्यानलको नाम के हो? मेरो च्यानलको नाम थाहा नै थिए? बस मेरो च्यानलको नाम जाने त्यो पछि प्रमोट गरिदिया। कसैमा प्रमोट गर्दो यो ना भयो SB7 official space official.
ल। नै ओइल नै आउनु आर्यो, कन्जे कन्जे मात्रै। कि त भित्र ओ एक्सेसरिज आ। आ।
आज हामी चाहिँ पत्तालभुमेश्वर सिउडेमा आएका छौँ। आज शिवरात्रि विशेष रहेको छ। आज चाहिँ यहाँ तपाईँ यो स्टार्टिङ पोइन्ट हो चाहिँ हाम्रो हाइवे भयो होइन, त्यहाँबाट अहिले मान्छेहरू आइरहेछन्। यता चाहिँ यताको पार्किङ रहेको छ, यता गाडी बाइकहरू सबै यता पार्क हुन्छन्। अनि त्यसपछि चाहिँ यहाँबाट हिँडेर लगभग 20 मिनट जति अब हिँड्नु पर्यो। 20 मिनट जति हिँड्यो भनेपछि टक्कै हामी चाहिँ त्यहाँ पत्तालभुमेश्वर मन्दिरमा पुग्छौँ। हामी चाहिँ पुग्नै लागेका छौँ। यो चाहिँ तेर्सो बाटोमा पुगेका छौँ। हाई हाई आइगया। ल साथीहरू, हामी चाहिँ यता पुगिसक्यौँ। ऊ चाहिँ अब भित्र प्रवेश गर्ने यताको मेन गेट भइहाल्यो। अनि त्यसपछि चाहिँ हामी चाहिँ भित्रै गएर चाहिँ देखाउँछौँ तपाईँलाई। जय हो, जय भोलेनाथ। पुग्यौँ हामी चाहिँ अब पत्तालभुमेश्वर। नयाँ मन्दिर पनि बनेको छ यता चाहिँ। यताको विशेषता एउटा यो छ, एउटा एकदमै ठुलो लामो गुफा पनि रहेको छ। ल सुरुमा अब हामी चाहिँ तपाईँलाई तालतिरको दर्शन गराउँछौँ। यहाँ चाहिँ तालमा चाहिँ पूजाआजा भइरहेको छ। सुरुमा चाहिँ यता पुग्ने, अनि त्यसपछि हल्का हामी चाहिँ अनि नयाँ मन्दिर जो बनेको छ त्यो पनि पुगौँला। तपाईँलाई न्यू मन्दिरको लुक चाहिँ अहिले देखाउँछु म। यो चाहिँ यहाँको ताल भयो, तालमा चाहिँ अब पूजा हुने हो। भिड एकदमै छ, भिड एकदमै छ, भिड चाहिँ गाह्रो छ। ल अब हामी चाहिँ पुग्यौँ यो मन्दिरमा। यहाँ चाहिँ अब तालमा पूजा हुन्छ। र तपाईँलाई मन्दिरको लुक देखाउँछु म चाहिँ। यो मन्दिर भइहाल्यो। ल अब चाहिँ हामी लाग्यौँ यता मन्दिरतिर।
यो चाहिँ अहिले नयाँ बनेको छ, पहिला चाहिँ अर्को थियो, अहिले चाहिँ अर्को बन्यो।
हेलो हेलो, के छ? ठिक छ?
ल अब हामी चाहिँ मन्दिरभित्र चाहिँ प्रवेश गर्ने प्रयास गर्छौँ, जान सकियो भनेपछि। एकदमै यता चाहिँ भिड छ। ईश्वरीगंगा धाममा चाहिँ यत्रो भिड चाहिँ थिएन। हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। यो चाहिँ मन्दिरभित्रको लुक। जय हो, जय हो भोलेनाथ। यो चाहिँ हाम्रो जय भोलेनाथ। ल हामी लागौँ बाहिरतिर। जय हो भोलेनाथ बाबा, हर हर महादेव। अहिले हामी चाहिँ पत्तालभुमेश्वरमा रहेको यो चाहिँ गुफामा आइपुगेका छौँ। यो गुफा चाहिँ एकदमै लामो छ। यहाँ चाहिँ भक्तजनहरूको एकदम घुइँचो रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ। कोही चाहिँ अब भित्रै पुगेर चाहिँ पूजा गरिरहेका छन् भनेपछि कोही चाहिँ बाहिरबाट चाहिँ पूजा पाठ गरिरहेका छन्। ल अब हामी चाहिँ टक्कै यहाँ पुग्यौँ। ओके, ल तपाईँ पनि दर्शन गर्नुहोस्। धुपबत्ती, अब धुप चाहिँ भित्रै पुगाए पनि हुने थियो, अब ठिक छ। उठ्यौँ चाहिँ फिर्ता माथितिर जानु। यहाँबाट चाहिँ आयो, अनि आएपछि चाहिँ अब यहाँबाट चाहिँ सिधा माथि जानु। टाइममा चाहिँ यहाँ जानु पऱ्यो। यो मन्दिर छ पछाडि चाहिँ, यहाँबाट चाहिँ भित्रतिर खै के छ कसो छ। यहाँ सनातन धर्मको संरक्षण गरौँ, सनातनी हुनमा गर्व मानौँ, गुरुमा हजुर अनि प्रणाम। सिक्किमदेखि बाल तपस्वी पूजनीय गुरुमा हिन्दू सनातन धर्मगुरु 27 महिनाको निम्ति यस पत्तालभुमेश्वर धाममा तपस्या बस्न आउनुभएको छ। यहाँ तरुण धागो लगाएको ठाउँभित्र प्रवेश गर्न मनाही छ। बाहिर होहल्ला नगरी सेवा दलसँग परामर्श गरी सहयोग गरिदिन अनुरोध छ। सेवादानसँग भेट गर्ने समय 11 बजेदेखि 1 बजेसम्म भनेर लेखिएको छ। ल यहाँ चाहिँ भित्र पुगौँ।
बठी मुक्त गुरुमाले कब अस्ति भदौतिर हो कब गरेर यहाँ के के गरेर तदबठी पूजा गर्दा सुरु गरे।
ए उनलाई के सपना खपना भयो?
उनलाई सपना भयो सपना भएर त्यो काट्ट नपड्डे कोही काट्या मान्छेलाई उज्या केही अप्ठ्यारोलाई भइया हुनु हो भन्ने थियो अरे। काटबेलले नआइसक्यो, पहिले काट्या रहेछ कहिले हो।
मिल्ने केही त होला नि, केही प्रोसेस त होला नि।
होइन, मिल्दैन मिल्दैन नि त्यो त।
तपाईँले पनि भित्र जान मिल्दैन?
होइन, म त टाइम हुन्छ, टाइममा हुन्छ।
उहाँ त समयले मात्रै जान्दिनु हुने कुरो हो त्यो हो। दर्शन मिल्नु पाउनु त मुस्किल। पोहोर त बाहिरै यो शिवरात्रिको बेला हामीले सबै दर्शन पायौँ।
हजुर हजुर।
फेरि अलिकता त्यसो हजुर उही हो अहिले मात्रै त्यसो हो सर।
ए पोहोर सालकै हुन्, उता प्रवचन भएको थियो।
ए ए
हजुर हजुर, उहाँको त्यही सिद्धान्त छ।
कहाँ उनको चाहिँ जन्मस्थान चाहिँ कहाँ हो?
फल फुल खाएर मात्रै भन्छन् है
जन्मस्थान सिक्किमै हो।
सिक्किम हो।
हजुर,
भगवान्, फल फुल खाएर एकदम त्यस्तो हिसाबमा छन्।
ना होला होला, एकदम राम्रो।
सिक्किमै हो, सिक्किमबाटै सबैजना हामी।
माथि छ बाबु। ल ल
ए ए कहिलेबाट बस्नुभएको यहाँ?
यहाँ बस्नु भएको 18 महिना भयो, अब 9 महिना बाँकी छ।
ए ए ए ए दैनिकी कार्यहरू के के रहन्छन् उहाँको? त्यस्तो केही नित्य कर्म अथवा ध्यान तपस्या कति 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 यस्तो हुन्छ नि, केही टाइमिङ हुन्छ कि त्यस्तो नित्य दैनिकी?
ए हजुर, त्यो हजुर 4:30देखि चाहिँ हामी यहाँनिर
टाइमिङ हुन्छ नि सर त्यो त।
ओ भगवान्, ल ल धन्यवाद।
हुन्छ। त्यहाँदेखि तपाईँको लगभग 5 बजीदेखि उहाँ ध्यान बस्नुहुन्छ 6 बजीतिरसम्म। त्यहाँदेखि आरतीको लागि हामी माथि मन्दिर जान्छौँ, उहाँको यतै हुन्छ। त्यहाँदेखि 7 बजी लगभग 6:45 समथिङदेखि चाहिँ उहाँको हवन गर्नुहुन्छ बिहान बिहान।
ए ए
यो भक्तजन जति पनि हुनुहुन्छ उहाँहरूले अब उहाँहरूकोदेखि एक मुठी चामल, तिल, जौ र एउटा भेटी सिक्का पैसा हामीले ल्याएका छौँ।
चरु ल्याउनु भएको हुन्छ नि हवनमा
त्यो चाहिँ हामीले एउटा एउटा उहाँले दिनमा एउटा एउटा सिक्का पैसा उहाँले ल्याउनु भएको चाहिँ अब बिहान बिहान यहाँ हवन गर्नुहुन्छ। र यहाँदेखि जाँदाखेरि जो जसले पनि अब त्यो दिनुभएको छ उहाँहरूलाई अब एउटा आशीर्वाद स्वरूप त्यो अलिकति तिलक र भेटी चाहिँ लगेर उहाँले दिनुहुन्छ, जो जसले पनि दिनुभएको छ।
हे भगवान् तेरो
र फेरि हजुर लगभग 10 बजीसम्म फेरि ध्यानमै जानुहुन्छ, ध्यानमै बस्नुहुन्छ। 12 बजीसम्म प्रसादीको समय हुन्छ। त्यहाँदेखि 2 बजीदेखि फेरि उहाँ लगभग 7 बजीसम्म बस्नुहुन्छ।
ए
हजुर, लगभग बेलुका 10 बजीसम्म चाहिँ हुन्छ भनिदिउँ न बिहान।
सब बिहानै हुन्छ 10 बजीसम्म चाहिँ
अहिले चाहिँ ध्यानमा हुनुहुन्छ कि केही भेट्न त्यस्तो?
अहिले फिलहाल अध्ययनमा हुनुहुन्छ।
अध्ययनमै हुनुहुन्छ। आज अब हो हल्ला छ नि, अध्ययन
ए के के अध्ययन गर्नुहुन्छ?
अध्ययन अब यो सबै यो ग्रन्थहरू हुन्छ सबै।
बुक्सहरू हुन्छ धेरै।
भित्र खबर केही लगेर दिन पाइन्छ कि नै त्यस्तो?
सर लेखेर दिन सक्नुहुन्छ हजुरहरूले।
हजुरले भनेर भन्दा त भइहाल्यो, लेख्नुभन्दा नि।
नै सर, हामीले भन्नमा अन्तर हुन्छ, हजुरहरूले लेखेर अब हजुरहरूले भन्नुहुन्छ, हामीले कति कुरा भुल्छौँ, कति कुरा भन्छौँ है।
होइन केही होइन, त्यस्तो एकचोटि भेट्नलाई भनेर कि मैले नि यो फेसबुक माध्यमबाट सुनेको थिएँ।
दर्शनको लागि
दर्शन भेटघाट त्यही भन्दा नि हो।
भेटघाट चाहिँ अलि मिल्दैन क्या सर, बिहानै चाहिँ आउनुभएको थियो माथि हजुर।
भेटघाटै चाहिँ हुँदैन, दर्शन चाहिँ
आयो चरण
ए अब मतलब त्यस्तो भेटघाट हुँदैन भक्तहरूसँग त्यस्तो?
हजुर, त्यो बिहान मात्रै उहाँले माथि निक्लिँदा होइन, बिहान माथि आउनुहुँदा त भेट्नु सक्नुहुन्थ्यो बिहान चाहिँ।
होइन, भेटघाटै त हुँदैन नि बिहान पनि। ए अघि बिहान त आजको कुरा चाहिँ हुन्थ्यो।
ए हमेसा मौन व्रत हो कि कस्तो, मतलब
अब
मौनै हुन्छ, मौन नै हुन्छ ज्यादा,
बोल्नुहुन्छ?
म अब त्यो कोही कोही बेला अब इम्पोर्टेन्ट कुरोहरू चाहिँ अब उहाँले अब भन्नुहुन्छ, नभए भने प्रायः मौन नै हो।
नभए मौन नै हुन्छ, हामीसँगै पनि हुँदैन नि सर।
ए ए कति कति भयो हजुरलाई भन्नुभयो यहाँ बस्नुभएको?
आज 18 महिना भयो, अब 9 महिना बाँकी।
ए ए केही त्यस्तो कार्यक्रम जसरी पुरुषचरणहरू गर्छन् त्यो गर्दै हुनुहुन्छ कि आफ्नो केही विशेष परम्परागत हो कि कस्तो उहाँको?
आफ्नो होइन,
उहाँको चाहिँ खासमा यो चाहिँ हजुर अब यो खासै चाहिँ अब उहाँलाई चाहिँ यो आदेश हो माकोदेखि, भगवती माकोदेखि, यो चाहिँ अब धर्म रक्षणको लागि हो।
ए ए ए
अब उहाँले भन्नुहुन्छ सनातन धर्मको संरक्षण गरौँ, सनातन
सनातन धर्मको लागि।
हरे हरे हरे
धर्ममा गर्व मानौँ। अब यसलाई चाहिँ अब हामीले जुगाड गरौँ, अब सनातन धर्म जुन चाहिँ त्यसलाई चाहिँ संरक्षण गरौँ, कसरी
एकदम
सनातन धर्म अब निकै टुटिसक्यो, अरू अरू
के गर्नु भन्नेमा।
अब यहाँ बस्नुहुन्छ कि अब के अरे जानुहुने हो कि यहीँ बस्नुहुन्छ कस्तो?
धर्मले जितिसक्यो, यही हो।
होइन होइन, यहाँ अब 9 महिना बादमा फर्किनुहुन्छ।
9 महिना बादमा
9 महिनामा 27 महिनाको ऊ छ अरे उनीहरू सिद्धान्तमा
ए
अब 9 महिना यहाँ जसरी उहाँले 27 महिना सक्नुहुन्छ त्यस्तै यहाँदेखि उहाँ फेरि आफ्नै जग्गा गइहाल्नुहुन्छ, जन्मस्थलमा
उही मात्रै उहाँ हरे हरे।
ए ए उहाँको केही मतलब स्वप्न इत्यादि भगवतीले केही के अरे अनुशासन गर्नुभएको कि अथवा आफ्नो परम्परा छ उहाँको?
फर्किहाल्नुहुन्छ। हजुर, होइन होइन, मा भगवती आउनुहुन्छ र उहाँले आदेश गर्नुहुन्छ।
भगवतीले हो, मा भगवतीले।
र अब योभन्दा अगाडि उहाँले मुक्तिनाथमा पनि 14 महिना 14 दिन
आदेश हुन्छ।
मैले सुनेको थिएँ हजुर।
गर्नुभएको, खेचिपिरीमा दुईपल्ट उहाँले गर्नुभएको छ 3-3 महिनाको। योसँग उहाँको जम्मा 6वटा तप उहाँले अब योसँग सफल गर्नुहुन्छ र अझै उहाँको 3टा रहेको छ। उहाँले जीवनकालमा अब 9वटा तप चाहिँ उहाँले पुरा गर्नुपर्नेछ।
कति उमेर भयो उहाँलाई?
उहाँले लगभग, हजुर के भन्नुभयो?
न उमेर एज चाहिँ कति भयो?
ए उहाँको लगभग 29-30
त्यतिकै
यस्तै होला।
ए ठिक,
पोहोरको वर्ष त खुल्ला आममा सबैलाई दर्शन दियो नि तल, हेर्नुहोस् सब आम जनताहरू आएर बडा प्रवचनलै दिनुभयो धर्मको सबै कुरा गरे। अहिले
अरू केही? ल हस्, धन्यवाद हजुरलाई है। हस्, धन्यवाद।
फुल लगेर।
हस्।
अनि यो अर्को गुफा चाहिँ यता रहेको छ, यहाँ तलतिर। ल अब यहाँदेखि हामी चाहिँ तल पनि लागौँ। यताको दर्शन भयो।
सदाशिव समारम्भान् शङ्कराचार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां गुरुचरण कमलेभ्यो नमः। आज हामी अत्यन्त पवित्र धार्मिक स्थल पातालभुमेश्वर भन्ने अत्यन्त पवित्र तपस्थली ठाउँमा हामी सबै आज भेला भएका छौँ। आज महाशिवरात्रि हिन्दूहरूको विशेष चाडपर्वको दृष्टिले पनि हेर्ने गरिन्छ। आजको दिनको ठुलो महिमा छ। व्रत उपासना गर्ने दिन अत्यन्त पवित्र मानिने भएकाले आज हामी यो पाताल भुमेश्वरको भूत भगवान भोलेनाथ भगवान शिवको मन्दिरमा हामीहरू उपस्थित भएका छौँ। यहाँको आफ्नो एउटा प्राकृतिक सौन्दर्य त छँदैछ, त्यसमा नि एउटा धार्मिक रहस्य रहेको हामीहरूले देख्न पाउँछौँ। यहाँ एउटा हाम्रो पछाडिपट्टि हेर्ने हो भने एउटा जलस्रोत छ। त्यो चाहिँ पहाडको टुप्पोमा भएर पनि कुनै बाह्रै मास त्यहाँ पानी आइरहने र कहिले यो जलाशय नसुक्ने भएकाले पनि यहाँको एउटा महिमा अत्यन्त सराहनीय पाइने गर्दछ। यहाँ विभिन्न प्रकारका ऋषिमुनि साधक यन्त्रतन्त्र गर्ने व्यक्तिहरूले पनि यहाँ साधकहरूले साधना गरेको यहाँ पाइन्छ। त्यसमा पनि साधकहरूका लागि महाशिवरात्रि चाहिँ अत्यन्त पवित्र दिन मानिने गरिन्छ। पौराणिक कालमा शिव महापुराण इत्यादिका प्रसङ्गहरू हेर्ने हो भने जब ब्रह्मा अनि विष्णु दुइटैलाई अहङ्कार भयो कि म ठुलो कि को ठुलो भन्ने विषयमा अहङ्कार उत्पन्न भइसकेपछि भगवान शिवजी प्रकट हुनुभयो। लिङ्ग रूपमा भगवान शिव प्रकट हुनुभयो। लिङ्गको रूपमा प्रकट भइसकेपछि उहाँहरूलाई दुइटै मान्छेहरूलाई एउटा शर्तको रूपमा राखे कि जसले यसको आदि र अन्त पत्ता लगाउन सक्छ त्यो चाहिँ श्रेष्ठ, त्यो सबभन्दा ठुलो हुनेछ भन्ने एउटा परीक्षा जस्तै उहाँ भगवान शिवले लिनुभयो। त्यस परीक्षामा अनन्त आकाशतिर ब्रह्माजी लागे भने पाताल लोकतिर विष्णु भगवान जानुभयो। तर त्यहाँ केही न कसैले न त अन्त न त आदि पाएपछि दुइटै थाकेर तल आउनुभयो। त तत्पश्चात भन्नुभयो कि भगवान शिवजीलाई भन्नुभयो हामीले न त अन्त पायौँ न त आदि नै पायौँ भन्ने कुरा गर्नुभयो। र भगवान शिवले आफ्नो त्यो लिङ्गबाट रूप आफ्नो प्रकट गरेर उहाँहरूलाई भन्नुभयो कि यो आदि अन्त नपाइसकेपछि तपाईँहरूमध्ये त ठुलो सानो भन्ने कुरा आएन, तपाईँहरूले त यो परीक्षामा पास हुनु भएन भन्ने कुरा गरेपछि भगवान विष्णु अनि ब्रह्माजीले चाहिँ उहाँको त्यो दिनको रात्रिमा चाहिँ विभिन्न प्रकारका षोडशोपचार, धूप दीप नैवेद्य इत्यादि षोडशोपचारले भगवान शिवजीको पूजा गर्नुभयो र भगवान शिवजी प्रसन्न हुनुभयो र प्रसन्न भएपछि वरदान दिनुभयो कि यो महिनामा जसले, यो तिथिमा जसले रातभरि चार प्रहर पूजा गर्छ, जसले भक्तिभाव समन्वित भएर यथाशक्ति भन्छन् नि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, पत्र पुष्प जल इत्यादि जेले पनि भगवान शिवको पूजा आराधना जसले यो रातभर गरेर भजन कीर्तन इत्यादि गर्छ, त्यसले चाहिँ शिवलोक, यो लोकमा त सबै प्रकारको भौतिक सुख त पाउँछ पाउँछ, परलोकमा शिवलोकको पनि प्राप्त हुन्छ। र त्यही परम्परा आज हाम्रो सनातन भनेकै परम्परावादी हो। परम्परादेखि चलिआएका हाम्रा रीतिरिवाज इत्यादिहरू परम्परादेखि चलिआएका छन्। यो शिवरात्रि पनि त्यही दिनदेखिको परम्परा, एउटा परम्परा चलिआएको भएले हामी सबै मान्छेहरूले हुन त कथानकहरू पुराण इतिहासमा इत्यादिमा पुराणहरूमा पढ्ने हो भने पौराणिकमा अन्य अन्य दृष्टान्तले पनि शिवरात्रिको विशेष वर्णन गरिएको छ। तर शिवपुराण अनुसार चाहिँ यही मैले भर्खरै अगाडि हजुरहरूलाई श्रवण गराएँ कि भगवान् शिवजीको चाहिँ शिवजीले चाहिँ परीक्षा गरेर त्यसपछि तिनले आदि र अन्त नपाइसकेपछि फेरि भगवानको पूजा आराधना गरेर भगवान्ले आफ्नो विश्वरूप अथवा भगवान्ले आफ्नो दिव्य रूपको दर्शन ब्रह्मा विष्णुजीलाई गर्नुभयो र त्यहीँदेखि शिवरात्रिको पूजा गर्ने प्रचलन चाहिँ हाम्रो यो वैदिक सनातन धर्ममा आइरहेको छ। हवस्, धन्यवाद।
ल गाइस, हम चाहिँ दर्शन गरी आइगयो, फिर्ता पूजा। यहाँ चाहिँ हम मेन गेटतिर पुग्नु पऱ्यो। ल हम चाहिँ अब मेला हेर्नु जानु। मेला चाहिँ अगाडि रहेछ, माथितिर चाहिँ पूजाआजा गरेको काम मात्र हो। अनि मेला चाहिँ इथ अगाडि हुन्छ, त्यसलाई हम तमलाई देखाउनु। हेर केटाकेटीहरू डाँडातिरले मनाउनु झाइरहन्। ए केटाकेटीको बेल भइसक्यो। ल साथीहरू, हामी चाहिँ अहिले सिउडेको चाहिँ मेला हुने ठाउँ रोडमै हुन्छ यता चाहिँ मेला, त्यो मेलामा पुगिसकेका छौँ मन्दिरबाट फिर्ता भएर। अनि यहाँमुनिका चाहिँ तमलाई के के दृश्यहरू, यहाँमुनिका मानिसहरूका मुख तमलाई देखाउनु, इन्जोय गर अनि सब्सक्राइब गरिदिया। बिल्कुल तम हेर पछाडि कमेन्टमा उनलाई मेन्सन गरिदिया। ल यसो छ मेला स्थल यही हो पुई सिउडेकी मेला भने यो भिडभाड इत्तेखा हो बढी हुने। मन्दिरमा त अब ठुलो एरिया भयो, कोही इत्थ कोही उत्थ गत्ते भयो होइन, तसो नै हुने भयो। तर चाहिँ यहाँ चाहिँ रोडमा एकदम थोडा देरमा झगडालाई होइछन् अनि यो बच्चा चाहिँ कि क्या कि क्या होइजालो यहाँ चाहिँ सब भन्ने हो, केही नछाडे। अनि यहाँतिर के क्या पाकिरहेछ त्यो चिजले हम तमलाई देखाउनु। प्लस यो डाँडातिरलाई मान्छे खुब छन् वहाँतिर। यहाँ चाहिँ यतिर दोकानहरू आइरहन् होइन, यहाँतिर पार्वती शिवहरू टन्न छन्। अब कोही कसैलाई अब के जन ल यहाँ के बोल्ले के बोल्ले भन्छ कि भिडभाडमा त। धीरे चलो धीरे चलो गाइस, अझै धेरै बाँच्नु छ, आफू पनि बाँच्नुहोस् अरूलाई पनि बाँच्न दिनुहोस्। ल हेर्नुहोस् यता चाहिँ के छ कसो छ। ए ल यहाँ चाहिँ जेरी छ, मिठाई छ, भन के खाने हो तम, के चाहियो तमलाई? पिपी पिपी पिपी। कहाँ हो स्कुल गेटनिर छौँ भन्न थियो त। यसै छ गाइज मेला होइन, मेलामा हामी चाहिँ आइरह्यौँ। यसो भइरहेछ भिडभाड चाहिँ। अनि हाम्रा च्यानललाई सब्सक्राइबले गरिदिइहाल्या, के कसो हुन छ, के कसो देखिन छ। अनि पछाडि उता डाँडातिरलाई देखाउनु तमलाई के हो रहेछ होइन। डाँडालाई के डाँडालाई यस्तो छ यहाँको मेला चाहिँ। अरे बीच बीच गाडीले छन् टन्न यहाँ, अनि पापाकी परीहरूलाई छन् अब जसा थोडा यो चाहिँ अब माइन्ड जन गरे अलि बीच बीचमा फन्नी टाइपका शब्दहरू प्रयोग गर्दै बानी छ, माफ गरिदिया एक लेखा गद्य त पाछा
तमुलले आयो भए और ज्यादा मजा आउने थियो। आया ना डाँडा लाग्यो डाँडा लागिरहन्, रोडो लाग्यो रोडो लागिरहन्। जिल्फी खाने भए जिल्फी छ, सुन्तला खाने सुन्तला, मौसम्बी खाने मौसम्बी छन्।
ल हिँडको ये छोड अनिल, ए अनिल,
वो नहीं सुनेगा।
तू ये कमा हिटको सुनि रिट हम यो मुले बाइकमा भन्नु तू ये मेरो भाइलाई
मेरो त बाइक पारमा छ, धन्यवाद तमलाई।
जा सँगै जानु।
जानु भयो आयो।
तम जग्गुको दाइ चल जग्गु।